हिमाल आरोहण गर्ने कुरा भनेको कम च्यालेन्जिङ चाहिँ नि विषय होइन, त्यो एकदमै कठिन विषय हो। किन हामी कहाँ अब धेरै चाहिँ नि नेपालीहरूले हिमाल आरोहण गर्ने, सगरमाथा आरोहण गर्ने, त्यो पनि स्पिडमा आरोहण गर्ने, कम समयमा आरोहण गर्ने, बिना अक्सिजन आरोहण गर्ने थरीथरीका कीर्तिमानहरू कायम गरेको हुनाले मलाई लाग्छ हाम्रो विषय यो त्यति महत्त्वको विषय नभइरहेको हुनसक्छ। तर अरू देशमा जाँदाखेरि म त्यो ओलम्पिकै क्रममा विभिन्न खेलको क्रममा विभिन्न देशमा जाँदाखेरि त्यो देशबाट एकजना कोही सगरमाथा आरोहण गरेर गएको मान्छे छन्, त्यो त्यहाँको हिरो, त्यो देशकै मान्छेहरूको लागि सबको हाम्रो देशमा चाहिँ नि सगरमाथा आरोहण गरेको, विश्वको चाहिँ नि अग्लो हिमाल आरोहण गरेको मान्छे चाहिँ नि फलाना छ भनेर उनीहरूले एकदम चाहिँ नि गौरवका साथ चाहिँ नि भन्छन्। अब हामीले चाहिँ नि यो विषयलाई त्यति धेरै महत्त्व दिन नसकेको जस्तो चाहिँ नि अनुभूति भइरहेछ। तर पनि अब यो जुन खालको यसको एउटा चाहिँ नि महत्त्व छ, यसको जुन पर्यटन क्षेत्रमा महत्त्व छ, विश्वको सामु चाहिँ नि महत्त्व छ र विश्वकै चाहिँ नि अग्लो हिमाल नेपालमा रहेको छ र त्यो आरोहण गर्ने कुरालाई हरेक देशका मान्छेहरूले त्यो आरोहणपछि आफ्नो एउटा चाहिँ नि पहिचान बनाउन सकेको छ। नेपालमा आएर नेपालको सगरमाथा चढिसकेपछि बल्ल उसले आफ्नो पहिचान चाहिँ नि बनाउँछ। विश्वमा उसलाई चाहिँ नि एउटा चाहिँ नि त्यो खालको एउटा स्थान, त्यो खालको एउटा चाहिँ नि महत्त्व दिने कामहरू गरेको छ। र आज हाम्रै देशको एउटा आरोही जसले सगरमाथा पनि कतिपल्ट उहाँले
39, सगरमाथा आठचोटि।
8 चोटि सगरमाथा उहाँले चाहिँ नि चढिसक्नु भएको छ, 7पल्ट सगरमाथै चढिसक्नु भएको छ।
ए, सातचोटि, सातपल्ट।
र अर्को भनेको 14पल्ट, 14वटा हिमाल दुईपल्ट गरेर 28पल्ट उहाँले चाहिँ नि चढ्नुभयो। यसरी एउटा चाहिँ नि विश्व कीर्तिमान कायम गर्ने व्यक्ति भएको हुनाले उहाँलाई हामीले एकदमै सम्मान गर्नुपर्छ। यो हामी सबैको गौरवको विषय हो। मलाई लाग्छ आज हाम्रो देश यदि समृद्ध देश भएको भए यो एउटा विश्वको नै एउटा चाहिँ नि महत्त्वपूर्ण विषय बन्न सक्थ्यो। त्यसले मलाई लाग्छ कि हामीले मिडियाको तर्फबाट चाहिँ नि हाम्रो यो जुन चाहिँ नि कीर्तिमानधारी यो आरोही सानो जुन चाहिँ नि सानु शेर्पा हुनुहुन्छ उहाँको विषयलाई चर्चा गर्न सक्दाखेरि, प्रचार गर्न सक्दाखेरि विश्वको सामु हाम्रो पनि एउटा चाहिँ नि गौरव बढ्ने काम अझ चाहिँ नि हुन्छ र उहाँको माध्यमबाट नेपाललाई कमसेकम चाहिँ नि चिनाउने काम चाहिँ नि भएको छ। र पहिलो व्यक्ति जसले चाहिँ नि विश्वमा कसैले पनि नगरेको काम, कुनै पनि साहसिक व्यक्तिले पनि गर्न नसकेको काम हाम्रो नेपालको एउटा नागरिक आरोहीले चाहिँ नि गर्नुभएको छ। र यो एउटा ठुलो विषय हो, हामी सबैको लागि एउटा गौरवको विषय हो र सम्मान गर्न लायकको चाहिँ नि विषय हो।